FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
नमस्कार। कार्यक्रम आफ्ना कुरामा म नारायण कोइराला तपाईलाई हार्दिक स्वागत गर्दछु। हरेक हप्ता आजकै दिन र समयमा तपाई यो कार्यक्रम रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका जीवनका उपलब्धि, जीवन संघर्षका कुरा र उहाँले समाजमा पुर्याएको योगदानका बारेमा चर्चा गर्छौं। आजको कार्यक्रममा हामीले शिक्षालाई आफ्नो मूल कर्म बनाई त्यसका लागि जीवन समर्पित गर्नुभएका सेवानिवृत्त शिक्षक, रेडक्रस संस्थाका माध्यमबाट मानव सेवामा समर्पित रहनुभएका र पछिल्लो समय धार्मिक र आध्यात्मिक कर्ममा सक्रिय व्यक्तित्व लीलाराम सुवेदीज्यूलाई स्टुडियोमा निम्त्याएका छौं। रेडक्रस कर्णाली प्रदेशका अध्यक्ष, गायत्री परिवार सुर्खेतका अध्यक्ष र भेरी मोक्षघाट व्यवस्थापन समितिका उपाध्यक्ष लगायतका विभिन्न संस्थाहरूमा उहाँको आबद्धता छ र यिनै संस्थाहरू मार्फत समाजसेवा र मानव सेवाको क्षेत्रमा उहाँ अहिले निरन्तर रूपमा लागिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिकै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले अब मेरो जीवन भनेको सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा नै बितिरहेको छ। म विशेष गरेर पहिलेदेखि नै समाजसेवामा लागेको मान्छे भएको हुनाले अहिले पनि सामाजिक क्षेत्रका केही कार्यक्रमहरूमा संलग्न छु भने धार्मिक क्षेत्रमा पनि मेरो निरन्तर आफ्नो लगाव छ र निरन्तर लागि परेको छु।
यहाँले लामो समय शिक्षण पेसालाई अवलम्बन गर्नुभयो, करिब 30 वर्षभन्दा बढी
मैले 31 वर्ष 6 महिनाभन्दा बढी।
गर्नुभयो। अहिले विगतदेखि अब वर्तमान अवस्थामा पनि रेडक्रस मार्फत मानव सेवाको क्षेत्रमा पनि यहाँ समर्पित हुनुहुन्छ। धार्मिक अनुष्ठान पनि यहाँ गरिराख्नु भएकै छ, विभिन्न ठाउँहरूमा गएर हुन्छ अथवा आफ्नो एउटा संस्थामा। यहाँसम्मको यात्रालाई कसरी सम्झनुहुन्छ?
अब मेरो जीवनका यात्राहरू बडा रोचक र एकदम घचलाग्दा पनि छन्। मेरो जन्म एकदम यो वीरेन्द्रनगर नगरपालिकाको हालको 14 नम्बर वडा र त्यस बेलाको लेक गाउँ पञ्चायतको वडा नम्बर 2 पर्थ्यो। पछि गएर गढी गाविसको वडा नम्बर 2 चन्दने भन्ने ठाउँमा एकदम सानो गाउँमा मेरो जन्म भएको थियो। पिता भक्तिप्रसाद सुवेदी र आमा पवित्र देवी सुवेदीको गर्भबाट मैले जन्म पाएँ। तर हाम्रो ठाउँमा शिक्षाको कुनै स्रोत साधन थिएन। 9-10 घरको बस्ती थियो, पढ्ने ठाउँ थिएन। बुवा आमाले घरमै साधु सन्तलाई बोलाएर, अलि जान्ने पण्डितहरूलाई बोलाएर अक्षर चिनाउनेसम्म काम मलाई त्यहाँ घरमै गराउनु भएको थियो। त्यसपछि मैले केही समय यो भर्खरै स्थापना भएको इन्डियन आर्मीहरूले स्थापना गरेको जरबुटाको एउटा प्राथमिक विद्यालयमा 2 वर्ष जति मैले त्यहाँ अध्ययन गरेँ। हाल अब वीरेन्द्रनगर 13 पर्छ, त्यस बेलाको जरबुटा भन्ने ठाउँमा थियो त्यो विद्यालय।
त्यहाँको अहिले हाई स्कुल हो त्यो?
अहिले अमरज्योति मावि जुन विद्यालय छ त्यसको आधार भनेको त्यही अमरज्योति माध्यमिक विद्यालय हो। र त्यसपछि म अध्ययनको सिलसिलामा घर छोडेर लगभग 15 वर्ष जति म बाहिर गएँ।
बाहिर भनेको
म भारतको मध्य प्रदेशको विक्रम विश्वविद्यालयतिर, अब मेरो दिदी भिनाजु उतै हुनुहुन्थ्यो, दिदीले मलाई सँगै लिएर जानुभयो र मैले लगभग मेरो अध्ययनको धेरै काम समय उतै मैले खर्च गरेँ। 15 वर्ष मध्य प्रदेशको उज्जैन विक्रम विश्वविद्यालयबाट मैले बिकमको डिग्री मैले त्यहीँबाट लिएको हो।
मध्य प्रदेश भन्नुभयो।
र मैले पहिला आइएससी गरेँ, त्यसपछि बिकम गरेँ र पछि एमकमको पनि मैले परीक्षा दिएको थिएँ। र त्यसपछि म 2023 सालमा सुर्खेतबाट भनौँ घरबाट भारत गएको मान्छे एकैपटक 27 सालमा एक महिनाको लागि मात्रै म घर फिर्ता भएँ। बाँकी 27 सालदेखि एकैचोटि 38 सालमा म मेरो अध्ययन पुरा गरेर घर फर्किएँ। र मेरो अध्ययनको क्रममा मैले धेरै सङ्घर्ष पनि गरेँ, किनभने भिनाजु एउटा सामान्य जागिरी हुनुहुन्थ्यो। उहाँले आफूले कमाएको पैसाले आफ्नो घर परिवारका केटाकेटीको पठन पाठन र मेरो पनि पठन पाठन चलाउन गाह्रो थियो। 8 कक्षा पढे पास गर्ने बित्तिकै मैले आफूले आफूलाई स्वयं कमाएर आफ्नो पढ्ने व्यवस्था मैले आफै मिलाएँ। कहिले ट्युसनहरू पढाउने गरेँ, कहिले पार्ट टाइममा अरू विभिन्न ठाउँमा काम पनि गरेँ मैले। त्यस बेलाका दुःखद घटनाहरू सम्झिने हो भने एकदम 12 बजेको धुप भएको असाध्यै गर्मी हुने ठाउँमा रेलको लिगको काम गर्ने मिस्त्रीको हेल्पर भएर पनि मैले केही वर्ष काम गरेँ।
उज्जैनमै।
उज्जैनको नजिक आसपासका क्षेत्रहरूमा रेलको लाइन जता जता नयाँ विस्तार हुन्छ त्यही नयाँ नयाँ विस्तार हुने ठाउँमा। कहिलेकाहीँ मलेरिया उन्मूलनको कार्यक्रम चलेको थियो भारतमा, त्यस बेलामा नेपालमा पनि सुरु भएको हुँदो मलेरियाका ती औषधि छिट्ने मेसिनहरू बोकेर, थैलाहरू बोकेर गाउँ गाउँमा गएर मलेरियाको स्प्रे गर्ने काम पनि मैले त्यो बेला गरेँ। र त्यसको सँगसँगै मैले फेरि अब गर्मी अति हुने ठाउँ भएको हुनाले ब्याङ्कका कर्मचारीहरू ब्याङ्कभित्र बसेर काम गर्ने, बाहिरबाट त्यो झ्यालमा एक किसिमको यो सुगन्धित झार हुन्थ्यो, त्यो झारमा पानी छिटिदियो भने चिसोभित्र जाने, अहिलेको कुलरको काम गर्ने, दिनभरि आफू बाहिर उभिएर त्यो कुलरमा पानी छिटेर पनि मैले काम गरेँ। यसरी विभिन्न सङ्घर्ष गर्दै गर्दै गएर पछि अन्तमा मेरो पढाइलाई मैले निरन्तरता दिएँ र एउटा प्राइभेट स्कुलमा मैले शिक्षण सुरुवात गरेँ हुँ भारतमै। र लगभग 5 कक्षासम्म प्राथमिक विद्यालयमा 3-4 वर्ष अध्यापन गरेँ र त्यसपछि म घर फर्किएँ। घर फर्किएपछि 2038 साल मङ्सिर 2038 साल वैशाखकै महिनामा म घर आए पनि 5-6 महिना जति लगभग म घरमै बसेँ। 7-8 महिना मैले यहाँको वातावरण धेरै कुराहरू मैले पुरानाहरू बिर्सिसकेको थिएँ, धेरै कुरा मलाई सम्झिनु पनि बाँकी थियो। त्यसले गर्दा म 7-8 महिना घर बसेँ र 2038 साल मङ्सिर 1 गतेबाट मैले अमरज्योति माध्यमिक विद्यालयमा पठन पाठन सुरुवात गरेँ र पहिला निमावि तहको शिक्षकको रूपमा मलाई नियुक्ति दिएको थियो। पछि म माविको स्थायी शिक्षक भई मैले अध्यापन सुरु गरेँ र 2038 देखि निरन्तर रूपमा 2060 सालसम्म अमरज्योति माध्यमिक विद्यालयमा, त्यसपछि 2060 सालदेखि 2081 सालसम्म के अरे 71 सालसम्म शिव माध्यमिक विद्यालय लाटीकोइलीमा र त्यसपछि 6 महिनाको लागि म जनउच्च माध्यमिक विद्यालयमा आएर मैले आफ्नो अध्यापनको कार्यक्रमलाई त्यही समापन गरेँ। र त्यसपछि म पहिलेदेखि नै सामाजिक क्षेत्रमा मेरो रुचि थियो, धार्मिक क्षेत्रमा पनि मेरो रुचि थियो। बुवाले घरमै मलाई चण्डी गीता पढाउनु भएको थियो, त्यसले गर्दाखेरि
ब्राह्मण परिवार भएको।
मेरो जन्म पनि ब्राह्मण परिवारमा भएको र फेरि मेरो बुवा धार्मिक कुरामा धेरै चासो लिनुहुन्थ्यो। सधैँ घरमा कोही न कोही पाहुनाहरू बोलाउने, जोगीहरू आउने, उहाँहरूसँग सत्सङ्ग गर्ने यस्ता काम बुवाले गरिराख्नु भएको हुनाले केही कुरा मैले बुवाबाट पनि सिकेँ। र म जुन ठाउँमा मध्य प्रदेशमा जहाँ म पढ्न बसेको थिएँ त्यही ठाउँमा म गायत्री परिवार भन्ने एउटा संस्थासँग आबद्ध भएँ, जो अहिले अखिल विश्व गायत्री परिवार भनिन्छ। शान्तिकुञ्जमा त्यसको केन्द्रीय कार्यालय छ र त्यसको संस्थापक श्रीराम शर्मा आचार्य हुनुहुन्छ। उहाँले यो गायत्री परिवारको माध्यमबाट समाजमा केवल धार्मिक कुरा मात्रै होइन, सामाजिक क्षेत्रमा पनि सुधार ल्याउन सकिन्छ, आफू बदलियो भने अरूलाई बदलिन सकिन्छ भने उहाँहरूको नारा नै थियो, हम बदलेंगे युग बदलेगा भन्ने उहाँको त्यो नारालाई साकार मानेर उहाँको पछि लागेर मैले धार्मिक संस्थामा प्रवेश गरेँ। र म उहाँ पढ्दा पढ्दै पनि स्काउट, त्यहाँको जेसी जस्ता विभिन्न सङ्घ संस्थाहरूसँग त्यहाँ पनि आबद्ध भएँ। खेलकुदको क्षेत्रमा पनि म पढ्दाखेरि जिल्ला स्तरको फुटबल टिमको खेलाडीसम्म पुगेर पनि म खेलमा पनि भाग लिएको थिएँ। र त्यसपछि म फर्किएर आइसकेपछि अमरज्योति माध्यमिक विद्यालयमा अध्यापन गर्दै गर्दा 2038देखि 41 सालसम्म विद्यालयमा विद्यालयका गतिविधिहरू सञ्चालन गर्न जुनियर सर्कलहरू हुने गर्छ रेडक्रसको, त्यो सर्कलको सहशिक्षक नायक भएर काम गरेँ। 41देखि 46सम्म विद्यालयको शिक्षक नायक भएर विद्यार्थीहरूलाई रेडक्रस सम्बन्धी गतिविधिहरूमा अगाडि बढाएँ, विभिन्न तालिमहरूमा भाग लिएँ र 46देखि 50, 50देखि 54, 54देखि 58 3 कार्यकाल रेडक्रस जिल्ला शाखाको मन्त्री भन्ने गरिन्छ, सचिव पदमा रहेर मैले 12 वर्षको अवधि जिल्ला रेडक्रसमा काम गरेँ र रेडक्रसका विभिन्न गतिहरूमा गाउँ गाउँमा कतिपय ठाउँमा खानेपानी, शौचालय लगायतका कार्यक्रमहरूमा पनि मैले भाग लिएँ भने 2040 सालमा कर्णाली नदीले भेरी नदीलाई थुनेर घाटगाउँ तातापानीमा आएको बाढीमा यहाँबाट सामानसहित बोकेर लगेर पनि राहत कार्यक्रमहरू वितरण गर्ने काममा पनि मैले रेडक्रसको माध्यमबाट सहयोग गरेँ।
रेडक्रसको माध्यमबाट
त्यसपछि म लगातार 58देखि 62, 62देखि 66, 66देखि 70 हुँदै 3 कार्यकालको लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतको सभापति भएर मैले रेडक्रसका गतिविधिहरूलाई जिल्लाका विभिन्न गाउँ गाउँसम्म पुर्याउने प्रयास गरेँ र धेरै ठाउँमा जहाँ बाढी, पहिरो, आगलागी, भूकम्पका यस्ता घटना जहाँ घट्छन् ती घटेका घटना भएका ठाउँमा राहत दिने र उहाँहरूलाई उद्धार गर्ने काममा म संलग्न भएँ र यसको सँगसँगै मैले आफ्नो विद्यालयको पठन पाठनलाई पनि निरन्तर अगाडि बढाइराखेँ र यसपछि मैले रेडक्रसको काम गर्दा गर्दै म धेरै सङ्घ संस्थाहरूमा त्यस बेला पनि आबद्ध भएँ। मलाई अब जुनसुकै संस्थाले पनि यसलाई राख्न पाए हुन्थ्यो भन्ने खालको संस्थाका साथीहरूको भएको हुनाले अरू पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर मैले काम गरेँ। शिक्षक सङ्घको पनि म जिल्ला कोषाध्यक्षसम्म भएर मैले काम गरेँ। शिक्षक सङ्घकै अध्यक्षको लागि पनि मैले प्रतिस्पर्धा गरेँ, तर अब म त्यो सफल हुन सकिनँ। तर मैले त्यसरी व्यावसायिक हिसाबमा पनि आफ्नो क्षेत्रमा अगाडि बढेँ भने धार्मिक क्षेत्रमा पनि म पहिलेदेखि नै शान्तिकुञ्जबाट प्रेरित थिएँ। मेरो भिनाजु जीबी गौतमजी जसले आएर सुर्खेतमा यो बुलबुलेमा अहिले गायत्री शक्तिपीठको स्थापना गर्नुभएको छ, उहाँकै प्रेरणाले फेरि म त्यो शक्तिपीठको सुरुको पहिलो स्थापना कालको सचिव भएर मैले काम गरेँ र त्यसपछि निरन्तर रूपमा त्यो संस्थासँग आबद्ध भइरहेँ र अहिले म बुलबुलेको रहेको शक्तिपीठको म अध्यक्ष पनि छु र निरन्तर रूपमा त्यहाँ धार्मिक कार्यहरू प्रत्येक शनिबार नियमित यज्ञ हुन्छ। अरू अहिले जति पनि हामीले गर्नुपर्ने कर्म सोह्र संस्कारहरू छन् ती सबै संस्कारहरू पनि हामी यज्ञको माध्यमबाट त्यहाँबाट गराउने गर्छौँ र त्यसमा कसै कुनै व्यक्तिले मलाई यति चाहियो यस्तो गर्नु पर्यो भन्दा निःशुल्क पनि हामी त्यस्ता कार्यक्रमहरू उहाँहरूलाई सञ्चालन गर्छौँ र हामीले विशेष गरेर उहाँलाई संस्कार सिकाउने काम गायत्रीको माध्यमबाट गरिरहेका छौँ भने त्यसको सँगसँगै अहिले यो सुर्खेतमा हाम्रो विशेष गरेर वीरेन्द्रनगरको क्षेत्रमा जब आदमी मान्छे मर्छन्, मरिसकेपछि दाह संस्कार गर्नको लागि भेरीमा लग्ने गरिन्छ। त्यहाँ घाटको साह्रै समस्या छ, त्यसलाई एउटा राम्रो खालको मोक्षघाट धाम बनाउनु पर्यो भनेर एउटा यज्ञ सञ्चालन गऱ्यौँ हामी यो सबै मिलेर र त्यो यज्ञको पनि म कोषाध्यक्ष भएर मैले काम गरेर केही रकमहरू त्यसमा हामी सङ्कलन गर्न सफल पनि भयौँ र त्यो रकमकै माध्यमबाट यसलाई कार्यक्रमलाई अगाडि बढाउनु पर्यो भन्दा भन्दै संस्था दर्ता गर्दा के के गर्दा धेरै समय लाग्यो र संस्था दर्ता गरिसकेर संस्था नवीकरण गरेर अहिले निरन्तर रूपमा संस्था अगाडि बढेको छ। अहिले म त्यो मोक्षघाट धाम व्यवस्थापन समितिको वरिष्ठ उपाध्यक्षको रूपमा काम गरिरहेको छु र अहिले पनि हामी सबै लागेर हाम्रा धेरै साथीहरू लागेर अब मोक्षघाट धामको काम अहिले निरन्तर अगाडि बढेको छ।
संस्थाको
नगरपालिकाको माध्यमबाट केही ठेकाहरूका कार्यक्रमहरू भएका छन्, अरू पनि कामहरू अगाडि बढ्दैछन्। एकातिर सामाजिक क्षेत्रमा मैले त्यो पनि काम गरिरहेको छु भने अर्कोतिर म रेडक्रसमा निरन्तर लागेर लगभग अहिले म नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेशको प्रदेश अध्यक्षको हैसियतले काम गरिरहेको छु र यो जाजरकोट र रुकुममा आएको जो भूकम्प थियो, भूकम्पको बेलामा हामीले त्यहाँका मानिसहरूलाई उद्धार गर्ने काम, राहत दिने काम र अन्यत्रबाट सहयोग सङ्कलन गरेर पनि त्यहाँ लगेर हामीले उहाँहरूलाई सहयोग जुटाएर पुर्याएका छौँ। यसबाहेक अब हाम्रा जिल्लामा र हाम्रो जिल्ला बाहेक अहिले कर्णाली प्रदेशका अन्यत्र जिल्लाहरूमा पनि कहीँ आगलागी, कहीँ बाढी, कहीँ पहिरो यस्ता दुर्घटनाहरू घटे भने पनि तत्काल हामी रेडक्रसका स्वयंसेवकहरू तयार पारेर हामीसँग स्वयंसेवकहरू पहिलेदेखि तयार छन् र परिचालन गरेर हामीले सहयोग पुर्याउने काम गरिरहेका छौँ। यसरी अब मेरो जीवनमा मैले आफ्ना धेरै समय सामाजिक क्षेत्र नै म बिताएको छु। मेरो यसरी दिनचर्या निरन्तर चलिरहेको छ।
म यहाँलाई सोध्नेवालै थिएँ जीवनका यी विभिन्न आयामहरूलाई जोड्ने कडी के भयो भनेर। तर यहाँले जब आफ्नो विषयमा यदि लामो कुरा भन्नुभयो, सरसर्ती सबै कुरा करिब करिब आए जस्तो लाग्छ। मलाई यो हेर्दाखेरि परिवारको संस्कारका कारणले गर्दा, बुवाले दिएको संस्कारका कारणले गर्दा तपाईँ अन्य क्षेत्रभन्दा यो क्षेत्रमा आकर्षित हुनुभएछ कि? चन्दने भन्ने एउटा सानो गाउँमा, त्यो पनि विद्यालय नभएको बेलामा पिताजीले छोरालाई पढाउनु पर्छ भनेर ऋषिमुनि र ज्ञानी मान्छेहरूलाई ल्याएर पढाउन प्रारम्भ गर्नुभयो।
हजुर,
त्यो संस्कारको तपाईँको अहिलेसम्मको यात्राको पछाडि कस्तो किसिमको योगदान भएको महसुस यसो सम्झिँदा पछाडिपट्टि?
मैले सम्झिँदाखेरि अघि पनि हजुरलाई भने, जब घरमा परिवारमा मानिसले जो संस्कार पाउँछ त्यो संस्कारले उसको जीवन बनाउँछ।
यो जीवन बनाउनको लागि विद्यालयले मात्रै पुग्दैन। विद्यालयमा एउटा निश्चित पाठ्यक्रममा शिक्षा दिइन्छ भने संस्कार सिकाउनु भनेको परिवार हो। परिवार र समाजबाट जुन संस्कार सिकिन्छ त्यसैले नै मानिसलाई अगाडि बढाउन प्रेरित गर्छ। र मलाई पनि मेरो बुवाले जुन संस्कार दिनुभयो, मेरो घर परिवारले, मेरो बुवा धेरै पढे लेखेको हुनुहुन्थेन, आमा त कति अक्षरै चिन्नु भएको थिएन, बुवाले अक्षरसम्म अलिअलि पढ्नुहुन्थ्यो, लेखाइ बुवाको थिएन। त्यस्तो अवस्थाको अशिक्षित बुवाले पनि यो छोरालाई पढाउनुपर्छ, यसलाई केही अगाडि बढाउनुपर्छ भन्ने उहाँको जुन धारणा थियो, त्यो धारणा गर्दाखेरि उहाँले मलाई प्रेरित गर्नुभयो र मैले पढ्ने अवसर पनि प्राप्त गरेँ, जसले गर्दा म त्यो पढाइले गर्दा घरको परिवारको वातावरणले गर्दाखेरि पनि म अलिकति अगाडि बढ्ने मौका पाएँ र मैले त्यो आफ्नो संस्कार अगाडि बढाएँ। त्यसको
मौका भन्दा पनि सङ्घर्षमा आफूलाई समाहित गरेँ भन्नु पर्यो।
मौका पनि हो, सङ्घर्ष पनि हो। सङ्घर्ष र मौका दुइटै के भने म मेरो परिवारमा
इन्डिया जाने अनुमति दिनुभयो उहाँले।
मभन्दा माथि चारवटा दिदी एउटा दाई र मभन्दा मुनि एउटा भाइ र एउटा बहिनी हुँदाहुँदै 8जना भाइ बहिनी मध्ये पढ्न पाउने म मात्रै हो। अरूले त्यसरी गएर पढ्न पाउनु भएन। त्यसले गर्दाखेरि अहिले पनि अब तँलाई त बाले पठाइदिनु भएको छ पो पढिस् भन्ने खालका कुरा कहिलेकाहीँ आउँछ पनि।
आउँछन्।
त्यसले गर्दा भाइलाई पनि केही समयको लागि त पठाउनु भएको थियो, भाइ त्यति अडिएर पढ्न सकेन। अरू दिदी बहिनीहरू जो हुनुहुन्छ, अब दिदी बहिनी त अहिले सबै हुनुहुन्छ,
गर्मीमा रेलको लिगमा काम गर्न गाह्रो पनि छ नि,
धेरै गाह्रो छ त्यो। अहिले मैले सम्झिँदाखेरि मेरो आँखाबाट अहिले पनि आँसु आउँछन्। त्यो गर्मीमा रेलको लिगमा पनि फलाम, त्यस बेलामा मेसिन थिएन, त्यो आराले फलाम काट्नु पर्थ्यो, आराले त्यो लिगमा पुवाल पारेर हल बनाएर त्यो नट कस्नु पर्थ्यो। त्यस्ता समस्याका कामहरू पनि मैले गरेँ। कहिले 3 दिन कहिले 5 दिनसम्म घर आफूले पकाएर लगेको रोटी, त्यही सुक्खा रोटी खाएर पनि हामीले रेलको लिगमा त्यसरी काम गरेको हो।
काम गर्यो।
त्यस्तै त्यो स्प्रे गर्ने बेलामा, मलेरियाको त्यो औषधि स्प्रे गर्ने बेला पनि गाउँ गाउँ जानुपर्ने, खाना सबै ठान नपाइने, आफैले पकाएर लगेको कति दिनसम्म चलाउन सकिन्छ त्यही खाएर
यति दुःख गर्नुभन्दा छोडिदिएर नेपाल फर्क्यौँ भन्ने भएन।
नै मलाई त्यो फर्क्यौँ भन्ने मेरो विचार किन आएर भने मैले सङ्घर्ष गरेर भए पनि पढ्नुपर्छ, केही कुरा मैले सिक्नुपर्छ भन्ने मलाई लागेको, नत्र घरमा मलाई खाना लाउनुको त्यति समस्या त थिएन। यहाँ अरू भाइ बहिनीहरू अट्नु भएको थियो, म पनि अट्थेँ, तर मैले सङ्घर्ष गरेर नै केही आफूले सिक्नुपर्छ भनेर म लागि परेँ।
बुवाको विश्वासको कुरा पनि रह्यो होला।
हजुर
अब यो यहाँले इन्डियाबाट बिकमको शिक्षा हासिल गर्नुभयो, नेपालमा आउनुभयो, त्यो बेला अन्य अवसरहरू पनि पढाइ लेखाइ गरेका मान्छेहरू नै कम हुन्थे। अब शिक्षण पेसाप्रति मान्छेको आम धारणा अलिकति मिश्रित पाइन्छ। अब कोही सम्मानित भन्छन्, पवित्र पनि भन्छन्, वास्तवमा हो पनि। अब कम प्राथमिकताको पनि भन्छन् कसैले। तपाईँको विचारमा यो पेसा कस्तो हो? तपाईँ रोज्नु किन यो भयो? निजामतीमा पनि जान सक्नुहुन्थ्यो तपाईँ।
हजुरले धेरै राम्रो प्रश्न गर्नुभयो। म अमरज्योति माविमा पढाउन सुरु गरेको एकै वर्षभित्रमा लोकसेवा आयोगले लेखापाल भन्ने पद हुन्थ्यो, त्यस बेलामा लेखापालको विज्ञापन गरेको थियो। सुर्खेत जिल्लामा भर्खरै लोकसेवाको कार्यालय स्थापना भएको थियो। यहाँ 5वटा लेखापालको विज्ञापन भएकोमा जम्मा 6वटा दरखास्त परेको थियो। त्यस मलाई सम्झना छ र मैले पनि दरखास्त दिएँ, तर परीक्षा दिने बेलामा मेरो मनमा त्यो नेपाल सरकारको जागिर खानेतर्फ मेरो मन गएन। म लोकसेवाको त्यो परीक्षा नदिएर म त्यो सहभागी नभइकन शिक्षण पेसामै लागिराखेँ। यसको कारण के थियो भने मेरो विचारमा शिक्षा आफूले जसरी सङ्घर्ष गरेर मैले शिक्षा प्राप्त गरेको थिएँ, यदि निम्न स्तरका भाइ बहिनीहरू बालबालिकाहरूलाई शिक्षाको उज्यालो दिन सकियो भने यो पैसा कमाउनको लागि, नाम कमाउनको लागि नेपाल सरकारका विभिन्न पदमा जानुभन्दा शिक्षण सेवा गरेर आफूले आफ्नो आत्मालाई सन्तुष्टि दिन सकिन्छ। किनभने सङ्घर्ष गरेर मैले पढेको हुनाले म जस्तै बालबालिकाहरू पनि कति त्यस बेलाको शिक्षा नपाएर भौतारिरहेको अवस्थालाई तिनलाई केही सहयोग हुन्छ कि भन्ने मलाई लाग्यो। म त्यो शिक्षणको कुरा गर्दाखेरि म एउटा के पनि जानकारी हजुरलाई गराएँ भने अमरज्योति माविमा मैले पढाउन सुरु गर्ने बेलामा गणित, अङ्ग्रेजी र विज्ञान पढाउने शिक्षकहरू थिएनन्।
थिएन।
भारतको बहराइचबाट, कहिले लखनऊबाट, कता कताबाट शिक्षकहरू ल्याएर पढाउनु पर्ने हुन्थ्यो। म आइएससी पछि बिकम गरेको नाताले म आउने बित्तिकै मलाई सुरुमा नै अमरज्योति माविमा गणित र विज्ञान शिक्षकको भनेर निमावि तहको मलाई नियुक्ति दिएको थियो। मैले आएर सुरुमै गणित र विज्ञान पढाउन सुरु गरेको थिएँ। त्यसले गर्दाखेरि त्यहाँ जुन विषयको अभाव थियो त्यो अभावलाई मैले पूर्ति गर्न सकेँ। त्यसले गर्दाखेरि त्यहाँको धेरै विद्यार्थी भाइबहिनीहरूको पनि फाइदा भयो, अभिभावकहरूले पनि धेरै खुसी व्यक्त गर्नुभयो। त्यसले गर्दाखेरि मलाई त्यसैमा सन्तुष्टि लाग्यो र म नेपाल सरकारका अरू जागिरमा पनि जाने मेरो सोच आएन। अर्को कुरा, त्यस बेलामा सङ्घ संस्थाहरूमा नेपालमा को सबैभन्दा जेठो संस्था परिवार नियोजन सङ्घ सुर्खेतमा स्थापना भएको थियो। त्यहाँ लेखाधिकृतको एउटा जागिर खुलेको थियो। त्यहाँ मलाई बोलाइ बोलाइकन ल तँ लेखाधिकृतमा तैँले दरखास्त दे भनेर अब आफन्तले धेरैले कुरा गर्दाखेरि पनि मैले त्यो लेखाधिकृतमा दरखास्तै दिइनँ। म त्योमा दिएको भए सायद पैसा मैले राम्रै कमाउँथ्यो होला, राम्रै सुर्खेतमा काठमाडौँतिर घर बन्थ्यो होला, मेरो आर्थिक अवस्था राम्रो हुन्थ्यो होला। तर मेरो सामाजिक क्षेत्रमै लगानी भएको हुनाले म पैसो कमाउनुभन्दा पनि म सेवा गर्नेतर्फ लागेको हुनाले म शिक्षण पेसालाई मैले रोजेँ।
शिक्षण पेसा सेवाको पेसा हो भन्ने यहाँको धारणा हो र वास्तविकता पनि हो।
मेरो धारणा
अब अहिले 30-31 वर्ष पढाइसकेर फर्किँदा आफूले पढाएका विद्यार्थीहरूको व्यवहार कस्तो पाउनुहुन्छ?
म त धेरै खुसी पनि छु। अब सबै विद्यार्थी एकनासको त हुँदैनन्, तर मैले पढाएर निस्किएपछि अहिले म जस्तै बुढा बुढा भएका केही, म ठ्याक्कै सुरु अमरज्योति माविमा पढाउन जाने बेला केही विद्यार्थी त उमेरले मभन्दा जेठा पनि हुनुहुन्थ्यो। एसएलसी दिने विद्यार्थीहरू उमेरले जेठा हुनुहुन्थ्यो।
उमेरले
मैले पढाउने बेलामा 9-10 कला पढाउने बेला कोहीका दुईटा छोराछोरी भएका, श्रीमती भएका, बिहा गरेका त्यस्ता त्यस्ता विद्यार्थीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई मैले पढाउने अवसर पाएँ। अहिले भेट हुनुहुन्छ, अहिले पनि भेट हुँदाखेरि सर हजुरले गर्दाखेरि हामी कमसेकम एसएलसीसम्म पढ्न पायौँ, एसएलसी पास गर्न पायौँ। कति त शिक्षक भएर रिटायर पनि हुनुभयो, त्यस्ताले पनि मैले पढाउने अवसर पाएँ। र त्यसले गर्दाखेरि के भयो भने त्यस बेलामा शिक्षक नपाएर दुःख पाएको बेलामा विद्यार्थीहरूलाई जुन मैले पढाउने अवसर पाएँ त्यसलाई मलाई धेरै खुसी लाग्यो। मलाई तैँले यहाँ नपढा, तँलाई डाइरेक्ट हेडमास्टर दिन्छु भनेर मलाई दैलेखको अल्पराजिलमा रविन्द्र श्रेष्ठ भन्ने हेडमास्टर हुनुहुन्थ्यो। उहाँले घरै आएर मान्छे सहित ल्याएर बोकाएर म तँलाई हाजिर गराउँदा दिने हेडमास्टर दिन्छु, त यहाँ मास्टरमा नबस भनेर मलाई बोलाउनु पनि आउनुभएको थियो।
भन्नुभएको थियो। तपाईँ आफ्नो कर्मलाई पछाडि फर्केर शिक्षाको क्षेत्रको कर्मलाई हेर्दाखेरि सन्तुष्टि महसुस गर्नुहुन्छ?
म सन्तुष्ट छु,
तपाईँ कुरा गरिराख्दाखेरि यो विषयमा बोल्दाखेरि तपाईँको अनुहारमा एक खालको तेजको महसुस गरिरहेको छु कि मैले।
म सन्तुष्ट, म पूर्ण रूपमा सन्तुष्ट छु। र मैले अहिले पनि भने हजुरलाई, मैले पढाएका केही विद्यार्थीहरू राजनीतिमा पनि ठुलै पदमा पुग्नु भएको छ, केही डाक्टर, केही इन्जिनियर लगायतका ठुला ठुला पदमा हुनुहुन्छ। उहाँहरू अहिले पनि भेट हुने बित्तिकै नतमस्तक भएर सर नमस्कार गर्नुहुन्छ, मलाई त्यसैमै खुसी छ।
अब यो यहाँको जीवनको अर्को महत्त्वपूर्ण पाटोको विषयमा यहाँले केही त अघि जानकारी पनि गराइसक्नु भएको छ। रेड क्रसको कुरा गरौँ। यहाँ अहिले रेड क्रसको कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ, के गतिविधिहरू सञ्चालन भइरहेछन्?
अब नेपाल रेडक्रसको विधान त यो कर्णाली प्रदेशको प्रदेशमा अध्यक्ष छु र यसको विशेष काम भनेको कर्णाली प्रदेशभित्र 10 जिल्लामा रेडक्रसका गतिविधिहरूलाई अगाडि बढाउनको लागि हामीले जिल्लाहरूलाई सहयोग गर्ने काम हुन्छ भने सँगसँगै हामी तयारी रूपमा कहाँ छौँ भने कहीँ आगलागी, कहीँ बाढी पहिरो भयो भने त्यो विषयमा हामीले गर्नुपर्ने उद्धार र राहतका सामग्रीहरू महामारीका रूपमा पनि हामी तयारै छौँ।
महामारीको
कहीँ महामारी फैलिन्छ, कहीँ अब आगलागी हुन्छ, कहीँ बाढी आउँछ, कहीँ पहिरो आउँछ, त्यसका लागि चाहिने राहत सामग्रीहरू सङ्कलन गरेर हामीसँग राखेका छौँ। हामीसँग त्यो उद्धारको लागि चाहिने दक्ष जनशक्तिहरू हामीसँग तयार छन् र हामी तिनीहरूलाई परिचालन गर्छौँ।
छन्। यहाँले आँखा अस्पताल स्थापनाका लागि पनि निकै मेहनत गरेको मलाई जानकारी छ।
हो, यहाँले धेरै कुरा सम्झाउनु भयो। म मेरो जीवनको एउटा अविस्मरणीय काम नै मेरो त्यो आँखा अस्पताल मैले स्थापना गर्नु हो। किनभने मैले रेडक्रसमा लागेर म रेडक्रस जिल्ला शाखाको सभापति हुने बेलामा सुर्खेतमा 2046 सालमा यो आँखा उपचार केन्द्र भनेर एउटा स्थापना गरिएको थियो। यहीँ ठ्याक्कै नजिकै धमला चोकमा एउटा घर भाडामा लिएर त्यस बेलाको एउटा आँखा उपचार केन्द्र स्थापना गर्न स्विस रेडक्रसले सपोर्ट गरेको थियो र स्विस रेडक्रसको सपोर्टमा एउटा घर भाडामा लिएर हामीले आँखा उपचार केन्द्र स्थापना गरेका थियौँ। पछि त्यो आँखा उपचार केन्द्रलाई आफ्नै भवनमा सार्न पर्यो भनेर पुरानो जिल्ला अस्पतालको हाताभित्र 3 कट्ठा जग्गा हामीले यो केन्द्रबाट निर्णय गराएर लिएर आएर त्यहाँ एउटा आँखा उपचार केन्द्रको भवन बनायौँ र त्यो भवनबाट हामीले नियमित रूपमा आँखाका रोगीहरूलाई सेवा दिने काम गर्यौँ। र त्यसले मात्रै पुगेन, किनभने यो सेवा दिन आउने केवल नजिकका मान्छे मात्रै आँखा उपचार केन्द्रमा आइपुग्ने, टाढा टाढाका मान्छेहरू त्यो सेवा लिन नआउने, कतिपय मानिसहरू घरमै बसेर मोतीबिन्दुका कारणले अन्धो भएर जीवनभरि अन्धकारमा बस्नुपर्ने स्थिति थियो।
अहिलेको
त्यो अवस्थालाई मैले थोरै कुरा जोडेँ, त्यसपछि म हजुरलाई भन्छु। त्यसपछि आँखा उपचार केन्द्रको स्तर उन्नति गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, ठुलो बनाउनुपर्छ भन्ने म आफै कार्य सभापति भएको बेलामा हामीले आँखा अस्पताल स्थापना गर्ने उद्देश्य राखेर सुरुमा त ठाउँ ठाउँमा हामीले जिल्लाको कहिले 3 ठाउँमा कहिले 4 ठाउँमा सर्जिकल क्याम्पहरू सञ्चालन गरेर डाक्टर बाहिरबाट बोलाएर ल्याएर पनि वर्षमा 2 पटक 3 पटक अपरेसनहरू गरेर हामीले यसरी आँखाको सेवा दियौँ।
सेवा दिनुभयो।
अहिले पछि गएर अब सेवाग्राहीको संख्या बढ्दै गएपछि सुर्खेतमा अस्पतालै बनाउनु पर्छ भनेर लागि परेपछि यहाँका सम्पूर्ण राजनीतिक दल, यहाँका जनप्रतिनिधि, यहाँ कर्मचारी साराको मिटिङ बसालेर सुर्खेतको मुटु रहेको ठाउँमा 29 कट्ठा 2 बिघा जग्गा हामीले माग गरेका थियौँ।
आँखा अस्पताल छ।
29 कट्ठा जग्गा हामी केन्द्रबाट, नेपाल सरकारबाट निर्णय गराएर ल्याउन सफल भयौँ र त्यही जग्गामा मैले स्विस रेड क्रस, भारतीय राजदूतावास लगायत धेरै ठाउँमा प्रपोजल हालेर स्विस रेड क्रसको सपोर्टमा हामी आँखा अस्पताल बनाउन सफल भयौँ। अहिले आँखा अस्पताल एकदम राम्रो चल्यो।
तपाईँको कार्यकालमा सुर्खेतलाई दिएको एउटा अनुपम उपहारको रूपमा चाहिँ यहाँले लिनुहुन्छ
यो मैले आफ्नो जीवनमा मैले सबभन्दा ठुलो काम गर्न सकेँ भने त्यही हो भन्ने मलाई अहिले पनि लाग्छ।
त्यही आँखा। अब करिब करिब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँ गायत्री समितिको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूले प्रत्येक शनिबार त्यहाँ होमन पनि गर्नुहुन्छ। यहाँले अघि संस्कारको कुरा पनि गर्नुभयो, सोह्र संस्कार पनि त्यहाँ गर्छु भनेर। संस्कारले मानवको जीवनमा कस्तो प्रभाव पारेको महसुस हुन्छ?
अब हजुरले सबले पनि थाहा पाउनु भएको छ, संस्कार बिनाको मानिस पुच्छर नभएको पशु समान हुन्छ। उसले आफ्नो संस्कारै बिर्सिँदै गयो भने आफ्नो संस्कृति बिर्सिन्छ, धर्म बिर्सिन्छ। त्यसैले हाम्रो वैदिक सनातन धर्ममा 16 संस्कारको व्यवस्था छ। अब सबै संस्कार त हामी गराउन सक्दैनौँ, तर अहिले कतिपय संस्कारहरू खर्चिला भड्किला हुँदै गएका छन्। तीले गर्दाखेरि मानिसहरूले संस्कारै गर्न छोड्न लागेका छन्। त्यसैले हामी खर्चो एकदम कम गरेर थोरै खर्चमा वैदिक विधि विधान अनुसार तपाईहरुका सबै हामी संस्कारहरू गराउँछौँ भनेर उहाँहरूलाई गराउँछौँ, जसले गर्दा उहाँहरू संस्कारित बन्दै जानुहुन्छ, उहाँहरूको परिवार संस्कारित हुन्छ र आफ्ना संस्कारहरू पनि हराउँदैन।
जो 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 कोही जान सक्छ त्यहाँ, जातीय विभेद केही छैन
जो पनि जान सक्छ, हामी जाति विभेद छैन, तपाईँ जो पनि जान सक्नुहुन्छ। हामी सबैलाई मानव मात्र एक समान भन्ने हाम्रो नारा छ।
छ।
त्यसैले हामी त्यहाँ यो जाति ऊ जाति ठुलो सानो केही भन्दैनौँ, मलाई मेरो संस्कार गराइदिनुहोस् भनेर जो जान्छ हामी त्यसलाई गराउँछौँ।
यहाँहरूले घर घरमै गएर पनि हवन गरिदिने एउटा अभियान प्रारम्भ गर्नुभएको थियो, त्यो जारी छ कि बन्द भयो?
जारी छ। हामी अहिले पनि घर घरमा गएर कसैले मेरो प्रतिबन्ध के गराइदिनु पर्यो, मेरो घरमा आज मेरो कुनै वार्षिक श्राद्ध छ, तिथि छ, गराइदिनु पर्यो भन्ने भन्नुभयो, अथवा मेरो घरमा त्यसै पूजापाठको लागि आज मेरो इच्छा छ गायत्री यज्ञ गराइदिनु पर्यो भन्नुभयो भने हामी घर घरमा गएर गायत्री यज्ञ एकदम न्यूनतम खर्चमा।
खर्च कति लाग्छ?
अझ यतिसम्म म यहाँ केलाई भन्न चाहन्छु भने कसैले मसँग कुनै कुरा छैन, मेरो घरमा आएर तपाईँले सोझै यज्ञ गराइदिनु पर्नु भने एक पैसा पनि खर्च नगरिकन हामी उहाँहरूको घरमा गएर यज्ञ गराइदिन्छौँ।
यज्ञबाट कोही वञ्चित नहोस् भन्ने
कोही वञ्चित यज्ञमा सबैलाई हामी महिला पुरुष भनेर कसैलाई पनि विभेद गरिँदैन, जातिको आधारमा पनि विभेद गरिँदैन। र मेरो घरमा मलाई यज्ञ गराउने इच्छा छ, मसँग पैसा छैन भन्नु भने हामी आफ्नै संस्थाबाट खर्च गरेर पनि यज्ञ गराउँछौँ। तर सामान्य रूपमा 200-400 रुपियाँमा पनि त्यो यज्ञ सम्पन्न हुन सक्छ। दान दिने इच्छाले मन्दिरको लागि, संस्थाको लागि जति पनि दिन सक्नुहुन्छ, तर तोकेर नियम यति राखेर भन्ने हाम्रो नियम छैन।
केही पनि छैन। हस्, यहाँसँग कुरा गर्न यहाँले जीवनमा पुर्याउनुभएका उपलब्धिहरू समाजका लागि, त्यसको बारेमा कुरा गर्दा गर्दै त कति लामो जाने जस्तो देखियो, तर के गर्नु, समय निर्धारित छ, आधा घन्टाभित्र सबै कुराहरू समेट्न नसकिने रहेछ। आज यहाँलाई हामीले रोक्नुपर्ने छ यही समयमै। आजको यो कार्यक्रममा यहाँ आइदिनु भयो, यहाँले गरेका जीवनका सङ्घर्षहरू, प्राप्त उपलब्धिहरू, आगामी दिनहरूका कार्यक्रमहरूमा पनि यस्तै अवसर जुटेछ भने फेरि पनि कुरा गरौँला। आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
मलाई यहाँ बोलाएर मेरा आफ्ना जीवनका भोगाईहरू हजुरहरूको समक्ष राख्ने जुन अवसर दिनुभयो, यसको लागि म भेरी एफएम लगायत एफएम परिवार र विशेष गरी नारायण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आज हामीसँग हुनुहुन्थ्यो रेड क्रस कर्णाली प्रदेशका अध्यक्ष, गायत्री परिवार सुर्खेतका अध्यक्ष, भेरी मोक्षघाट व्यवस्थापन समितिका अध्यक्ष लगायत विभिन्न धेरै सङ्घ संस्थाहरूमा आबद्ध भएर आफ्नो कर्मले समाजमा आफूलाई स्थापित गरिसक्नुभएका आदरणीय सेवानिवृत्त शिक्षक लीलाराम सुवेदी, उहाँसँगका उहाँका जीवनका भोगाइका यिनै कुराकानीहरू सँगसँगै आजको लागि रेडियो कार्यक्रम आफ्ना कुराको निर्धारित समय सकिसकेको छ। आगामी दिनमा आजकै समय र आजकै बारमा पुनः उपस्थित हुनेछौँ। त्यति दिनसम्मका लागि रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जका सम्पूर्ण सहकर्मीसहित म नारायण कोइराला बिदा हुन्छु। नमस्ते।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट।